जाजरकोटमा भूकम्प गएको 4 दिनपछि पुगेका राष्ट्रपति रामचन्द्र पौडेललाई भूकम्प पीडितले भने बाँच्ने आधारको व्यवस्था गरिदिनुहोस्, चिन्ता लिनु पर्दैन, म सरकारसँग अपील गर्छु भन्दै भूकम्प पीडितलाई राष्ट्रपतिको आश्वासन। राष्ट्रपति चढेको हेलिकप्टरबाट भूकम्पका घाइतेलाई काठमाडौँ ल्याइयो। भूकम्पका घाइतेहरूको उपचारमा कुनै कमी हुन नदिने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको प्रतिबद्धता। भूकम्पले ढलेका संरचना 6 महिनाभित्र पुनर्निर्माण गर्ने मुख्यमन्त्री शर्माको भनाई। भूकम्प प्रभावित नगरपालिकाका मेयरको आक्रोश, भेरीको आकाशमा हेलिकप्टर आतंक बन्द गर। सरकारले राष्ट्रपतिलाई विवादमा पार्यो, प्रधानमन्त्रीले राजीनामा दिने कि राष्ट्रपतिले भन्दै विश्व प्रकाश शर्माको प्रश्न। रेशम चौधरीको मुद्दामा भोलिदेखि सुनवाई हुँदै के रिगलको फैसलाले असर पार्ला त सर्वसाधारणको चासो। शान्ति र संविधानमाथिको प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने सर्वदलीय बैठकको निष्कर्ष। आफू कसैसँग पनि नतर्सिएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्क। संघीय लोकतान्त्रिक गणतन्त्र प्रति सबै नेताहरू एकै ठाउँमा भएको प्रचण्डले गराए जानकारी। वर्तमान राजनीतिक अवस्था जोगाउन एकता र सहकार्यको आवश्यक भएको एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। माधव कुमार नेपाल चीन प्रस्थान। संघीय लोकतान्त्रिक गणतन्त्र नागरिकले लडेर ल्याएको व्यवस्था हो, कसैले खोस्न नसक्ने एमालेका सचेतक महेश बर्तौलाको दावी। राजेन्द्र लिङदेन केपी ओलीको असल धर्मपुत्र हुन्, तिनले राजतन्त्र ल्याउन सक्दैनन् भन्दै दुर्गा परसाईको आरोप। सप्तरीको बोधे बर्साई नगरपालिकाका स्वास्थ्य सह संयोजक लागु औषध सहित पक्राउ। मन्त्रीका पीएसओको आत्महत्या शंकास्पद रहेको भन्दै परिवारले दियो प्रहरीमा उजुरी। घोराई उपमहानगरपालिकाका इन्जिनियरमाथि हातपात, निर्माण व्यवसायी पक्राउ। असली भिडियोले कारबाहीमा परेकी शान्ति साइबर ब्युरो धाउँदै एआई को दुरुपयोग गरी भिडियो बनाइएको दावी। गौतम बुद्ध क्रिकेट रंगशालाको काम भरतपुर महानगर र बागमती सरकारले अघि बढाउने। टी20 विश्वकपमा छनौट भएका क्रिकेट खेलाडीले सरकारबाट जनाई 13 लाख रुपियाँ पाउने। क्रिकेट खेलाडीलाई पुरस्कार वितरण गर्दै प्रचण्डले भने अलि ढिलो भयो, मलाई पनि नमिठो लागेको छ। राष्ट्रिय गौरवको आयोजनामा परिणत गरेर क्रिकेट रंगशाला बनाउने प्रचण्डको दावी। कोरोना भाइरस विरुद्धको 40 लाख मात्रा डोज खोप खेर जाँदै डेंगू संक्रमितको संख्या 46,000 नाग्यो। हालसम्म 20 जनाको मृत्यु भएको तथ्याङ्क। तिनाउ र भूतखोलामा डुबेर भारतीय युवती सहित 2 जनाको ज्यान गयो। पोल्यान्ड पठाइदिन्छु भन्दै 38 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला परिन् पक्राउ। धनगढीमा मदिरा चोरी गरेको न्यूमा युवकको हत्या, पसल सञ्चालक परे पक्राउ। कोरोला नाका कार्तिक 27 गतेबाट सञ्चालनमा आउने र सुडानमा बाढीको कारण झण्डै 16 लाख बालबालिका भोकमरीको जोखिममा। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2080 कार्तिक महिनाको 22 गते बुधबार, यस विषयमा 2023 नोभेम्बर 8 तारिक। यसै गरी आज कार्तिक कृष्ण दशमी तिथिसँगै विश्व रेडियोग्राफी दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देश तथा विदेशमा घटेका घटना, जाजरकोट भूकम्पको पछिल्लो अवस्थाबारे जानकारी, राजनीतिक खबर, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस्, समाचार सुरु गरौं। भूकम्प गएको 4 दिनपछि जाजरकोट पुगेका राष्ट्रपति रामचन्द्र पौडेलको प्रसंगबाट। राष्ट्रपति रामचन्द्र पौडेल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेका छन्। उनी हिजो जाजरकोट अस्पताल पुगेर घाइतेहरूको अवस्थाबारे जानकारी लिएका छन्। राष्ट्रपति पौडेलसँग घाइतेहरूले उपचार, खाद्यान्न, घर निर्माण सहित बाँच्ने आधारको व्यवस्था गरिदिन आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले भूकम्प प्रभावितलाई आवश्यक बसोबास, खाद्यान्न लगायत सबै कुराको प्रबन्ध हुने र त्यसका लागि आफूले सरकारसँग कुरा गर्ने बताएको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिएका छन्। राष्ट्रपतिले भने तपाईहरूका लागि अल्पकालीन र दीर्घकालीन व्यवस्थाको पहिचान गरी सोको व्यवस्था हुन्छ, चिन्ता गर्नु पर्दैन, म सरकारसँग कुराकानी गर्छु। सो अवसरमा जाजरकोटका प्रमुख जिल्ला अधिकारी सुरेश सुनारले भूकम्पबाट भएको क्षतिबारे राष्ट्रपतिलाई जानकारी गराएका थिए। घाइतेहरूको अवस्थाबारे जिल्ला अस्पतालका चिकित्सकहरूले पनि जानकारी गराएका छन्। गत शुक्रबार राति गएको भूकम्पबाट प्रभावित नागरिकको अवस्था बुझ्न राष्ट्रपति पौडेल हिजो जाजरकोट पुगेका हुन्। उनका प्रेस सल्लाहकार पोखरेलको अनुसार राष्ट्रपति पौडेल सदरमुकाम खलंगा, रामी डाँडा, नलगाड र रुकुम पश्चिमको 8 बिस्कोट पुगेर भूकम्पबाट प्रभावितको राहत र उद्धारको अवस्थाको बारेमा जानकारी लिएका हुन्। राष्ट्रपति पौडेलको साथमा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्का, जाजरकोटका प्रदेश सांसद प्रधान सेनापति सहभागी रहेका थिए। भूकम्प पछिको अवस्था अनुकूल नभएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेलले कार्तिक 22 गतेदेखि तय भएको आफ्नो युरोप भ्रमण सोमबार स्थगित गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले चढेर भूकम्प प्रभावित क्षेत्र पुगेको हेलिकप्टरबाट नै घाइतेको उद्धार गरिएको छ। राष्ट्रपति सवार हेलिकप्टरले भूकम्पमा परी घाइते भएका जाजरकोट नलगाड गाउँपालिकाका वीरबहादुर पुनलाई थप उपचारको लागि सुर्खेतबाट सँगै काठमाडौँ ल्याइएको हो। राष्ट्रपति पौडेल रुकुम पश्चिम र जाजरकोटमा पुगेर भूकम्प प्रभावित क्षेत्रको निरीक्षण गरिसकेपछि काठमाडौँ फर्किएका हुन्। यसअघि राष्ट्रपति पौडेलले जाजरकोटको भेरी नगरपालिका 1 को भूकम्पमा परी घाइते भएकी शीतली कामीलाई जिल्ला अस्पताल पुगेर भेटेका थिए। बिरामीसँग स्वास्थ्य अवस्थाबारे जानकारी लिनको साथै उनले बिरामीको गुनासो समेत सुनेका छन्। शीतलीको घर निर्माणका लागि आवश्यक सामग्री उपलब्ध गराइने जानकारी दिँदै राष्ट्रपति पौडेलले भत्किएका संरचनाको पुनः निर्माण गरिने तर अहिले बाँचेकाहरूको अस्थायी बसोबासको कुरालाई ध्यान दिनुपर्नेमा जोड दिएका छन्। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन गर्न कसैले रोक्न नसक्ने स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा 2079-80 को सम्पादित स्वास्थ्य कार्यक्रमहरूको प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी उद्घाटन गर्दै मन्त्री बस्नेतले चिकित्सा शिक्षा ऐन संशोधन नहुँदा धेरै समस्या आएको भन्दै अब कसैले विरोध गरेर वा सुतेर संशोधन नरोकिने स्पष्ट पारेका छन्। निश्चित समूहले संशोधन रोक्न खोजे अब सम्भव नरहेको उनको भनाइरहेको छ। मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा दरबन्दी बढ्न नसकेकाले चिकित्सकको अभाव देखिएको अवस्थालाई सरकारले गम्भीर रूपमा लिएको जिकिर गरेका छन्। उनले स्वास्थ्य क्षेत्रका पूर्वाधारहरू अघि बढाउन खोज्दा बजेटको समस्या देखिएको गुनासो गरेका छन्। त्यस्तै उनले जाजरकोट भूकम्पपछि घाइतेको उपचारमा कुनै कमी हुन नदिएको भन्दै अबको ध्यान राहत र पुनः स्थापनामा हुने बताएका छन्। प्रदेश स्तरीय वार्षिक समीक्षा गोष्ठी 3 दिनसम्म चल्ने बागमती प्रदेश स्वास्थ्य निर्देशनालयले जानकारी दिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले आफूहरू भूकम्प पीडितहरूको राहत र उद्धारमा तीव्रताका साथ लागिरहेको बताएका छन्। उनले भूकम्पमा परी मृत्यु भएकाहरूको खोजी घाइतेको उद्धार भइसकेकाले अब आफू राहत वितरणमा केन्द्रित भएको बताएका छन्। उनले राहत सम्बन्धित ठाउँमा पुगिसकेको पनि जानकारी दिएका छन्। केही पीडितले राहत पाइसकेको र अरू पीडितले पनि छिट्टै राहत पाउने उनले जानकारी गराएका छन्। छरिएर रहेको बस्ती र सबैतिर यातायातको व्यवस्था नभइसकेको अवस्थामा राहत वितरणमा समस्या भएको उनको भनाई रहेको छ। आफूहरूले राहतको जोहो गरिरहेको र जति सक्दो चाँडो सबै पीडितहरूले राहत पाउने उनको भनाई रहेको छ। भूकम्प पछिको अहिलेको तत्कालीन समस्या तिरपाल ओढ्ने ओछ्याउनेहरू लत्ता कपडा रहेको पनि उनले जानकारी दिएका छन्। संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहको समन्वयमा आफूहरूले सोचे भन्दा पनि छिटो खोजी र उद्धार गर्न सकिएको उनले जानकारी दिएका छन्। राहत वितरणको कामलाई व्यवस्थित रूपमा सम्पन्न गराएर आफूहरू पुनर्निर्माणमा लाग्ने उनले प्रतिबद्धता गरेका छन्। भूकम्पको इपिसेन्टर जाजरकोटको भेरी नगरपालिकाका मेयर सीपी घरतीले हेलिकप्टर आतंक बन्द गर्न चेतावनी दिएका छन्। नगरपालिका भित्रका भूकम्प प्रभावितलाई 5000 तिरपाल माग्दा संघीय सरकारले व्यवस्था गरेकोमा आक्रोशित बनेर मेयर घरतीले स्थानीय विपद व्यवस्थापन समितिको अधिकार नमिच्न समेत चेतावनी दिएका छन्। भूकम्प प्रभावित क्षेत्रमा भिआइपीको हेलिकप्टर ओहोर दोहोर बढी भइरहेको तर राहतको काम हुन नसकेकोमा मेयर घरतीले लगातार असन्तुष्टि जनाइरहेका छन्। मंगलबार साँझ उनले सामाजिक सञ्जालबाट विभिन्न बहानामा भेरी नगरपालिकाको आकाशमा हेलिकप्टर आतंक बन्द गर्न भनेका हुन्। उनले संविधानले व्यवस्था गरेको स्थानीय विपद व्यवस्थापन समितिको अधिकार मिच्ने प्रयास नगर्न समेत आग्रह गरेका छन्। सत्ता गठबन्धनका प्रमुख घटक नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले योगराज ढकाल रिगललाई आममाफी दिएको विषयमा सर्वोच्चको फैसला आइसक्दा पनि सरकारको कुनै प्रतिक्रिया नआएको भन्दै असन्तुष्टि जनाएका छन्। रिगललाई पुनः जेल चलान गर्ने सर्वोच्चको आदेशले कैद छुटको सन्दर्भमा भइरहेको व्यथितिलाई लगाम लगाउन र थिति बसाउन यो घटना कोसे ढुङ्गा साबित हुने उनले दावी गरेका छन्। उनले रिगललाई आममाफी दिएको विषयमा सरकारले नैतिक जिम्मेवारी लिन नसकेको पनि टिप्पणी गरेका छन्। विकसित मुलुकमा पनि कैद सजाय पाएका मानिसहरूको सन्दर्भमा निश्चित अवधि भुक्तान गरिसकेपछि चालचलन आचरणलाई आधार बनाएर माफीको प्रचलन रहेको हुन्छ, तर त्यो गरिरहँदै गर्दा त्यसको मर्मलाई कुल्चियो भने अदालतले यसरी नै गरेको जस्तो हस्तक्षेपलाई स्वाभाविक मान्नुपर्ने हुन्छ। कतिपय यस्ता मुद्दाहरू हुन्छन् जुन मुद्दाको सन्दर्भमा माफीमा जान पाइँदैन, कैद छुट गर्न पाइँदैन, शर्माको भनाई रहेको छ। अहिलेसम्म पनि सरकारले रिगलको आम माफीमा आत्मआलोचना र माफी समेत नमागेको भन्दै उनले आक्रोश पोखेका हुन्। यस घटनाको जिम्मेवारी लिएर राजीनामा दिनुपर्ने भन्दै अहिलेसम्म आत्मआलोचना र जिम्मेवारी समेत नलिएकोमा उनको आपत्ति रहेको छ। आम माफीलाई महामन्त्रीले त रोक्नु पर्थ्यो नि भनेर कुरा उठेको भए पनि सरकारले निर्णय गरेकोमा पार्टीका महामन्त्रीको कुरा नरहने उनको स्पष्टीकरण रहेको छ। प्रधानमन्त्रीले यस घटनाको नैतिक जिम्मेवारी लिई पदबाट राजीनामा गर्नुपर्ने उनको माग रहेको छ। यस घटनामा राष्ट्रपति कार्यालयले समेत हेलचेक्र्याइँ गरेको ठहर गर्दै शर्माले राष्ट्रपतिको कार्यालयले कस्तो सिफारिस हो भन्ने कुरामा ध्यान दिनुपर्ने पनि जोड दिएका छन्। पूर्व सांसद एवं नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीको कैद मिनाहा गर्ने सरकारको निर्णय विरुद्ध परेको मुद्दामा सर्वोच्च अदालतमा बिहिबारदेखि सुनवाई हुँदैछ। रेशमको कैद माफी मिनाहा दिने निर्णय गलत रहेको दावी गर्दै परेको रिट निवेदनमा बिहिबारदेखि सर्वोच्च अदालतमा अन्तिम सुनवाई हुन लागेको हो। 15 जेठमा गणतन्त्र दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीको जन्मकैदको सजाय माफी मिनाहा गरेका थिए। चौधरीको माफी मिनाहाको निर्णय हुँदा उनी विरुद्धको मुद्दामा सर्वोच्च अदालतले गरेको जन्मकैद सदर मुद्दाको फैसलाको पूर्णपाठ समेत तयार भएको थिएन। माफी मिनाहापछि सार्वजनिक पूर्णपाठमा अपराधको राजनीतिकरण गरी मुद्दा फिर्ता लिने प्रयास गर्नु र उन्मुक्ति दिनु गलत हुने उल्लेख रहेको छ। 3 असोजमा संविधान दिवसको अवसर पारेर मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले व्यक्ति हत्यामा दोषी ठहर भएका तरुण दलका नेता योगराज ढकाल रिगलको कैद मिनाहा गरेका थिए। तर 16 कार्तिकमा सर्वोच्च अदालतले उनको कैद मिनाहा गैर कानूनी ठहर गर्दै बदर गरेको थियो। बिहिबारदेखि सुनवाई हुने रेशम चौधरीको मुद्दामा पनि रिगलको मुद्दामा भएको फैसलाको प्रभाव पर्न सक्ने कानूनका जानकारहरूको भनाइरहेको छ। 2072 भदौमा टिकापुरमा सुरक्षाकर्मी सहित 8 जनाको हत्याको घटनामा दोषी ठहर भएका रेशम चौधरी र नेपालगंजमा दिनदहाडै खुकुरी हानेर चेतन मानन्धरको हत्यामा दोषी ठहर भएका रिगलको कैद मुक्त भएको प्रक्रिया भने फरक रहेको छ। राष्ट्रपतिले रेशम चौधरीको हकमा उनलाई तोकेको सबै कैद माफी मिनाहा गरी कैद मुक्त गर्ने निर्णय गरेका हुन्। रिगलको हकमा 40% कैद भुक्तान भएपछि असल चालचलनका कारण उनको बाँकी 60% कैद छुट भएको थियो। प्रमुख राजनीतिक दलले गणतन्त्र र लोकतन्त्रको रक्षाका लागि प्रतिबद्ध भएको बताएका छन्। सिंहदरबारमा बसेको सर्वदलीय बैठकमा पछिल्लो समय संविधान र शान्ति प्रक्रियाबाट प्राप्त उपलब्धि विरुद्ध संगठित रूपमा जनतामा उत्तेजना फैलाउने र यसका नेतृत्वकर्तामाथि लान्छना लगाउने क्रम बढेको निष्कर्ष समेत निकालेको छ। बैठकपछि माओवादी केन्द्रकी उपाध्यक्ष पम्फा भूषालले शान्ति र संविधानमाथिको प्रहारलाई मिलेर प्रतिवाद गर्ने निचोड निस्किएको जानकारी दिएकी हुन्। यदा कदा पानीको फोका जस्तो छिटफुट देखा परेका प्रहार विरुद्ध मिलेर प्रतिवाद गर्ने सर्वसम्मत निष्कर्ष निस्कियो। जीवनभरि लडेका, परिवर्तन गरेका नेताहरू गणतन्त्रको रक्षा गर्नेमा प्रतिबद्ध रहेका छौं। उनले राजनीतिक परिवर्तनको सापेक्षतामा जनता सन्तुष्ट भने नभएको अहिलेको परिवेशमा दल, सरकारी निकाय र सरकारवाला बसेर वर्तमान आर्थिक चित्र प्रस्तुत गरी निष्कर्षमा पुर्याउने गरी योजना बनाउन प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता गरेको पनि पम्फा भूषालले जानकारी गराएकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूहरू कसैसँग नतर्सिएको बताएका छन्। हिजो सिंहदरबारमा देशलाई गणतन्त्रमा ल्याउन भूमिका खेल्ने दलका नेताहरूको बैठकपछि उनले यस्ता बैठक निरन्तर गर्ने समझदारी भएको बताएका छन्। राम्रो कुरा के भयो भने संविधान, संघीय लोकतान्त्रिक गणतन्त्र प्रति सबैको एउटै खालको प्रतिबद्धता व्यक्त भयो। यो प्रारम्भिक बैठक भयो। उनले भने निरन्तर बैठक राख्नुपर्छ भन्ने कुरामा नेताहरूको समझदारी पनि रहेको छ। उनले अहिले सामान्य समीक्षा गरिएको भन्दै कसैसँग नतर्सिएको बताएका छन्। दाहालले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्र प्रति सबै नेताहरू एकै ठाउँ उभिएको पनि दावी गरेका छन्। मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको सर्वदलीय बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएका हुन्। उनले संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षा बैठक निरन्तर राख्ने बारेमा पनि एकमत भएको जानकारी दिएका हुन्। उनले भने नेपालको आधुनिक राजनीति इतिहासका सन्दर्भमा देशलाई संघीय लोकतान्त्रिक गणतन्त्रसम्म ल्याउन नेतृत्वदायी भूमिका खेल्ने पार्टी र नेताहरूको समीक्षाको बैठक रहेको थियो। यो बैठकमा राम्रो कुरा के भयो भने संविधान प्रति संघीय लोकतान्त्रिक गणतन्त्र प्रति सबै एउटै खालको प्रतिबद्धता भएको छ। बैठक कसैसँग डराएर नभई समीक्षा गर्नका लागि बसेको प्रचण्डको दावी रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान राजनीतिक व्यवस्था जोगाउनको लागि पार्टीहरूको बीचमा एकता र आपसी सहकार्यको आवश्यकता रहेको बताएका छन्। मंगलबार सर्वदलीय बैठकमा सहभागी भएर चीन निस्कने क्रममा संचारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष नेपालले वर्तमान राजनीतिक व्यवस्थालाई जोगाउनको लागि पार्टीहरूका बीचमा आपसी सहकार्य र एकता आवश्यक रहेको बताएका छन्। जनजीविकाको सवालमा पार्टीहरूले देश र जनताको हितलाई सर्वोपरि राखेर अगाडि बढ्नुपर्ने नेपालको भनाई रहेको छ। उनले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था परिवर्तनको आवश्यक नभएको बताएका छन्। वर्तमान व्यवस्थामा सुधारको भने खाँचो रहेको नेपालको तर्क रहेको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले संघीय लोकतान्त्रिक गणतन्त्र दाइजोमा आएको नभएर नागरिकले लडेर ल्याएको व्यवस्था भएको बताएका छन्। उनले यो व्यवस्था कसैले खोस्न नसक्ने बताए। हिजो मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा आह्वान भएको 12 बुँदे सम्झौताका पक्षधर दलको बैठकमा सहभागी भएर बाहिरिने क्रममा उनले संचारकर्मीहरूसँग कुराकानी गर्दै भने सरकार भएको अनुभूति हुन नसक्दा जनतामा घृणा बढे पनि यो व्यवस्था कसैले खोस्न नसक्ने बताएका छन्। जनतामा बढेको घृणाप्रति सरकार गम्भीर हुनुपर्ने उनको भनाई रहेको छ। वर्तमान सरकारले अहिलेको परिस्थितिलाई अप्ठ्यारो महसुस गरिरहेको आफूहरूले पाएको उनको भनाई रहेको छ। सरकारले डेलिभरी दिन नसकेको पनि उनको आरोप रहेको छ। उनले सरकारमा नलायकीपन देखिएको टिप्पणी गरेका छन्। सरकारलाई कोसँग डर हो भन्ने कुरा आफूहरूले पनि थाहा नपाएको बर्तौलाको जिकिर रहेको छ। मेडिकल व्यवसायीबाट राजनीतिक कर्मी हुँदै पछिल्लो समय गणतन्त्र विरोधी अभियन्ता बनेका दुर्गा परसाईले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन राजावादी नभएर केपी शर्मा ओलीको धर्मपुत्र भएको आरोप लगाएका छन्। बृहत नागरिक मुक्ति आन्दोलनको घोषणा गर्दै परसाईले राजा ल्याउने कुरा लिङदेन असलमा केपी ओलीको धर्मपुत्र नै हुन् भने उनले राजा ल्याउने भनेर मत लिएका लिङदेन गणतन्त्रको मन्त्री खान दौडिएको आरोप समेत लगाएका छन्। परसाईले भने मेरो घर छेउको राजेन्द्र लिङदेन कुरा राजा ल्याउने गर्छन्, गणतन्त्रमा गएर असलमा केपी ओलीको धर्मपुत्र नै हुन् उनी। केपी ओलीले जे भन्यो त्यही गर्छन्, राजा ल्याउने भन्यो गणतन्त्रमा गएर मन्त्री खाएर बसेका छन्। परसाईले राप्रपाबाट राजतन्त्र नफर्किने भएकाले आफूले गणतन्त्र विरुद्ध मुक्ति आन्दोलनको घोषणा गरेको बताएका छन्। उनले मक्सिरमा गणतन्त्र ढाल्ने समेत दावी गरेका छन्। सप्तरीको बोधे बर्साइन नगरपालिकाका स्वास्थ्य शाखाका सहसंयोजक बैजनाथ शाहलाई प्रहरीले लागु औषध सहित पक्राउ गरेको छ। नगरपालिकाका स्वास्थ्य संयोजक राजनारायण ठाकुरको मोटरसाइकलमा लागु औषध राखेर फसाउने षड्यन्त्र गरेको आरोपमा सहसंयोजक शाहलाई पक्राउ गरिएको जिल्ला प्रहरी सप्तरीका प्रवक्ता एवं डीएसपी ढुण्डीराज नेउपानेले जानकारी दिएका छन्। बोधे बर्साइन नगरपालिका वडा नम्बर 5 का सहसंयोजक शाहले ठाकुरको लुम्बिनी 55 प 5439 नम्बरको मोटरसाइकलमा लागु औषध राखेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको नेउपानेले बताएका छन्। त्यही आरोपमा बोधे बर्साइन नगरपालिका 5 जाजरका मोनजामुद्दिन इराकीलाई समेत नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको डीएसपी नेउपानेले जानकारी दिएका छन्। बागमती प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री युवराज दुलालका पीएसओ 42 वर्षीय एमबहादुर सुवेदीको आत्महत्या शंकास्पद देखिएको भन्दै मृतकका परिवारले जिल्ला प्रहरी कार्यालय मकवानपुरमा उजुरी दिएका छन्। असै सुवेदी मंगलबार मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 को पुण्य क्षेत्र वनदेवी मन्दिर नजिकै जंगलमा झुन्डिएको अवस्थामा मृत फेला परेका थिए। सबको प्रकृति हेर्दा हत्या भएको जस्तो देखिएको भन्दै उनको परिवारले अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालयमा लिखित उजुरी दिएका छन्। आफूले लगाएको पेटी खोलेर झुन्डिएको देखिए पनि उनको शरीरको आधा भाग भने जमिनमा नै लत्रिएको र शरीरको विभिन्न भागमा निलडाम तथा कुटपिटका निशानी देखिएको भन्दै परिवारले अनुसन्धान गर्न निवेदन दिएका छन्। हेटौँडा अस्पतालमा हिजै गरिएको पोस्टमार्टमको क्रममा पनि उनको घाँटीको हड्डी भाँचिएको र खुट्टा तथा जिउमा निलडाम देखिएको पाइएको मृतकका आफन्त अनन्त बानियाले बताएका छन्। मृतकका भाइ इन्द्र सुवेदीले घटना शंकास्पद देखिएको भन्दै घटनाको निष्पक्ष छानबिन गर्न माग गर्दै उजुरी गरेका छन्। आफ्नो ड्युटी सकेर उनी साँझ 6:37 हेटौँडा 11मा रहेको शहीद स्मारक गेटबाट क्रस गरेको सीसीटीभी फुटेजमा देखिएको छ। ड्युटी सकिन साथ किन हतार हतार गरेर उनी स्मारक क्षेत्रमा प्रवेश गरे भन्ने विषय शंकास्पद रहेको परिवारको भनाई रहेको छ। मृतकका दुई छोरी अनि श्रीमती रहेका छन्।
दाङको घोराई उपमहानगरपालिकाका इन्जिनियर भरत केसीमाथि हातपात गरेको आरोपमा प्रहरीले निर्माण व्यवसायी प्रकाश महतरालाई नियन्त्रणमा लिएको छ। बिल भुक्तानीको विषयलाई लिएर विवाद सुरु भएपछि हातपात भएको बताइएको छ। कार्यकक्षमा इन्जिनियर केसीलाई कामकाजमा अवरोध पुर्याएको आरोपमा निर्माण व्यवसायी महतरालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख रामबहादुर केसीले जानकारी दिएका छन्। कर्मचारीमाथि हातपात गरेको भन्दै उपमहानगरका कर्मचारीले सेवा ठप्प पारेका थिए। पीडितले जाहेरी दिएको खण्डमा मुद्दा दर्ता हुने प्रहरीले जनाएको छ। दोषीलाई कारबाहीको माग गर्दै उपमहानगरका कर्मचारीले जिल्ला प्रहरी कार्यालयमा केही बेर धरना पनि दिएका थिए। असली भिडियो काण्डमा माओवादीको नगर कमिटिले कारबाही गरेपछि शान्ति बराल फेरि एकपटक चर्चामा आएकी छिन्। उनी सामाजिक सञ्जालमा पहिल्यैबाट भाइरल रहेकी थिइन्, अहिले भने उनको बदनामी भएको छ। एक युवतीले टिकटक लाइभमा आफ्नो अङ्ग प्रदर्शन गरेको भिडियो ट्विटर फेसबुकतिर केही दिनदेखि सेयर भइरहेको थियो। यी युवती माओवादीकी रूपन्देही नेत्री शान्ति बराल भएको चर्चाले बजार तताएको थियो। यद्यपि प्रविधिको जमानामा यो भिडियोको यथार्थबारे ठोकुवा गर्न सक्ने अवस्था थिएन, तर माओवादीले नै कारबाही गरेपछि भने भिडियो उनकै हो भन्ने आधार बलियो भएको छ। यद्यपि शान्ति आफैले भने स्वीकार गरेकी छैनन्। भिडियो भाइरल हुन थालेपछि शान्तिले फेसबुकमा स्ट्याटस लेख्दै खण्डन गरेकी थिइन्। एडिट भिडियो राखेर आफ्नो बदनामी गर्न खोजिएको उनको दावी रहेको थियो, तर केही समयमा उनले त्यो स्ट्याटस पनि डिलिट गरेकी छिन्। माओवादीले कारबाही गरेको विज्ञप्ति आएपछि शान्तिले टिकटकबाट त्यसमा प्रतिक्रिया जनाएकी छिन्। उनले अझै पनि भिडियो आफ्नो भएको स्वीकार गरेकी छैनन्। एआई प्रविधिको दुरुपयोग गरेर भिडियो बनाइएको उनको दावी रहेको छ। बरालले लेखेकी छिन्, हालसालै आएको एआई प्रविधिको दुरुपयोग गरी मेरो व्यक्तिगत चरित्र हत्या गर्ने उद्देश्यले प्रेरित भई उक्त भिडियो सामाजिक सञ्जालमा राखिएको आम जनसमुदायमा जानकारी गराउन चाहन्छु। आफू राजनीतिक कार्यकर्ता हुनुको साथै नियमित टिकटक प्रयोगकर्ता भएको शान्तिले उल्लेख गरेकी छिन्। आफ्नो चरित्र हत्या गर्नेलाई कानूनी दायरामा ल्याउन उनले सरकारसँग माग गरेकी छिन्। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला निर्माण अघि बढ्ने भएको छ। भरतपुर महानगरपालिका र बागमती प्रदेश सरकार बीच यस सम्बन्धी सहमति भएको छ। अल्पत्र अवस्थामा रहेको रंगशालाको काम लागत साझेदारीमा गर्ने विषयमा हिजो मंगलबार बागमती प्रदेशको मुख्यमन्त्री कार्यालयमा सहमति भएको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जम्मकटेलको संयोजकत्वमा हिजो बसेको बैठकले प्रदेश सरकारले 70% र भरतपुर महानगरपालिकाले 30% लागत साझेदारीमा रंगशालाको काम अघि बढाउने निर्णय भएको छ। बैठकले भरतपुर महानगरपालिकाले पहिलो चरणमा गर्नुपर्ने कामका लागि तयार गरेको लागत अनुमान 75 करोड़ रुपियाँ बराबरको काम लागत साझेदारीमा महानगरपालिकाले अघि बढाउने गरी निर्णय भएको छ। यसअघि धुर्मो सुन्तली फाउन्डेसनले काम गर्दाको बाँकी भुक्तानी लगायत विषयमा संघीय सरकारले निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। उपमेयर चित्रसेन अधिकारीले भरतपुर महानगरपालिका भित्र रहेको महत्वपूर्ण आयोजना भएकाले यसलाई सहज रूपमा सम्पन्न गर्न रोकिएको काम अघि बढाउने गरी प्रदेश सरकारसँग सहमति भएको जानकारी दिएका छन्। तत्काल बोलपत्र आह्वान गरी काम अगाडि बढ्ने उनले जानकारी दिएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अमेरिका र वेस्ट इन्डिजले 2024मा संयुक्त आयोजना गर्ने टी20 विश्वकप क्रिकेट प्रतियोगितामा छनौट हुन सफल नेपाली क्रिकेट टोलीलाई नगद पुरस्कार सिफारिस गर्ने निर्णय गरेको छ। राखेप कार्यकारी समितिका संयोजक राखेपका सदस्य सचिव टंकलाल घिसिङको अध्यक्षतामा मंगलबार बसेको बैठकले नगद पुरस्कार सिफारिस गर्ने निर्णय गरेको छ। 15 खेलाडी तथा समान एक एक मुख्य प्रशिक्षक, सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियो गरी जम्मा 19 जनाको लागि 2,04,75,000 रुपियाँ नगद पुरस्कार सिफारिस गर्ने निर्णय भएको छ। प्रति खेलाडी 13 लाख, मुख्य प्रशिक्षकका लागि 3,90,000, सहायक प्रशिक्षक, व्यवस्थापन र फिजियोका लागि 1,95,000 नगद पुरस्कार सिफारिस गरिएको छ। गत आइतबार सम्पन्न आइसिसी पुरुष टी20 विश्वकपको एसिया क्षेत्र छनौटको फाइनलमा पुग्दै नेपालले विश्वकपमा स्थान पक्का गरेको थियो। यसअघि सोमबार बसेको नेपाल क्रिकेट संघ क्यानको बोर्ड बैठकले नेपाली टिमलाई 50 लाख रुपियाँ पुरस्कार दिने निर्णय पनि गरेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्रिकेट रंगशाला निर्माणको कामलाई तीव्रता दिन क्रिकेट रंगशाला निर्माणको कामलाई राष्ट्रिय गौरवको आयोजना घोषणा गरी काम गरिने बताएका छन्। टी20 विश्वकपमा छनौट भएको उपलक्ष्यमा सम्मान तथा अघिल्लो प्रतियोगिताहरूमा घोषणा गरिएको पुरस्कार रकम वितरण कार्यक्रममा बोल्दै उनले क्रिकेटमा नेपालको निकै राम्रो सम्भावना देखिएको भन्दै त्यसका लागि सरकारले जुनसुकै हदसम्म गएर पनि रंगशाला बनाउने बताएका छन्। प्रचण्डले भने, सबैभन्दा पहिला तपाईहरूलाई बधाई छ, तपाईहरूले उत्कृष्ट प्रदर्शनका साथै नेपालको प्रतिष्ठालाई अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नु भएको छ। 10 वर्षपछि नेपाल टी20मा छनौट भएको छ। विश्वकपमा पनि राम्रो मेहनत गर्नुहोला। कतिपय बेला जित र हार समेतको कुरा पनि हुन्छ। विश्वकपमा पनि तपाईहरूले पनि राम्रो गर्नुहोला। क्रिकेट रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा अगाडि बढाउँदै भरतपुर, मूलपानी र किर्तिपुरको काम अगाडि बढाइने उनले बताएका छन्। यसरी मात्र आम नेपाली जनसमुदायको भावनाको सम्बोधन गर्न सकिने दाहालले जिकिर गरेका छन्। क्रिकेट रंगशालालाई छिट्टै राष्ट्रिय गौरवको आयोजनाको रूपमा घोषणा गर्ने उनले प्रतिबद्धता गरेका छन्। कोरोना भाइरस विरुद्ध ल्याइएको 40 लाख मात्रा खोप खेर जान थालेको छ। चीन सरकारले अनुदानमा उपलब्ध गराएको कोरोना भाइरस विरुद्धको साइनोभ्याक खोप 40 लाख मात्रा प्रयोग नगरी म्याद सकिन थालेको छ। बुस्टर डोजका रूपमा प्रयोग गर्न नमिल्ने भएपछि 2.5 वर्षदेखि स्वास्थ्य सेवा विभागको केन्द्रीय भण्डारणमा 3 खोप थन्किएका छन्। चीन सरकारबाट अनुदानमा 2078 वैशाख 12 र 14 गते उक्त खोप नेपाल आएको थियो। वैशाख 12 गते 34,43,360 मात्रा र वैशाख 14 गते 5,56,640 मात्रा खोप नेपाल आएको थियो। व्यवस्थापन महाशाखाका निर्देशक डाक्टर सर्वेश शर्माले बुस्टर डोजका लागि प्रयोग गर्न नमिल्ने भएपछि खोपको म्याद सकिन थालेको बताएका छन्। उनले खोपको म्याद सकिन थालेकाले अब प्रयोग गर्न नमिल्ने पनि जानकारी दिएका छन्। पछिल्लो समयमा डेंगू संक्रमितको संख्या ह्वात्तै बढेको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा ईडीसीडीका अनुसार संक्रमितको संख्या 46,000 नाघेको छ। हालसम्म 77 जिल्लाका 46,319 जनामा संक्रमण पुष्टि भएको छ। यो अवधिमा 20 जना संक्रमितको मृत्यु भइसकेको बताइएको छ। सबैभन्दा बढी संक्रमित सुनसरीमा 16,160 जनामा पुष्टि भएको महाशाखाले जानकारी दिएको छ। यस्तै तनहुँमा 25 दिन यता संक्रमितको संख्या बढेर 6,811 पुगेको छ। त्यसपछि झापामा 3,441 जनामा पुष्टि भएको छ भने धादिङमा 3,232 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कास्कीमा 2,705 जना, मोरङमा 2,305 जना, काठमाडौँमा 1,569 जनामा संक्रमित भएको ईडीसीडीले जानकारी दिएको छ। त्यसै गरी सङ्खुवा सभामा 724, गोर्खामा 703 जना र कोइलालीमा 690 जनामा संक्रमित भएको जानकारी प्राप्त भएको छ। हिजो भएको बेग्ला बेग्लै दुई घटनामा भारतीय युवती सहित दुईजनाको ज्यान गएको छ। रूपन्देही सिद्धार्थनगर नगरपालिका 9 का अन्दाजी 22 वर्षीय विमल आचार्यको तिनौ गाउँपालिका 3 स्थित भूतखोलामा डुबेर ज्यान गएको छ भने उनीसँगै घाइते भएकी युवती युना दाहालको उपचार भइरहेको छ। उनीहरू हिजो बिहान 10:30 बजेतिर खोलामा नुहाउन गएका थिए। उनीहरूलाई स्थानीय र दोभान स्थित प्रहरीले घाइते अवस्थामा उद्धार गरी उपचारको लागि बुटोल अस्पताल प्रालीमा पुर्याएको थियो। आचार्यको उपचारको क्रममा मृत्यु भएको र घाइते दाहालको सोही अस्पतालमा उपचार भइरहेको जानकारी प्राप्त भएको छ। हिजै भएको अर्को घटनामा भारतीय युवतीको मृत्यु भएको छ। भारत उत्तर प्रदेशबाट शैक्षिक भ्रमणमा आएकी अन्दाजी 20 वर्षीय शाइस्ता प्रवीणको दिउँसो अन्दाजी 31 बजे तिनाउ गाउँपालिका 3 तिनौ खोलामा खसी मृत्यु भएको जानकारी प्राप्त भएको छ। ड्याममा फोटो खिच्ने क्रममा चिप्लिएर खोलामा खस्दा शाइस्ताको मृत्यु भएको जिल्ला प्रहरी प्रवक्ता पर्नाउ श्रेष्ठले जानकारी दिएका छन्। खोलामा खसेर डुबेकी शाइस्तालाई दोभान प्रहरीले उद्धार गरी उपचारको लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटोल पुर्याएकोमा उपचारकै क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीले दुवै घटनाको थप अनुसन्धान जारी राखेको पनि जानकारी प्राप्त भएको छ। पोल्यान्ड पठाइदिन्छु भन्दै 38 लाख रुपियाँ ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। भक्तपुर नगरपालिका 10 घर भई हाल काठमाडौँ नागार्जुन नगरपालिका 6 बस्ने 39 वर्षीय सुनिता कर्मचारी पक्राउ परेकी हुन्। उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले मंगलबार काठमाडौँ महानगरपालिका 24बाट पक्राउ गरेको छ। रोजगारीका लागि पोल्यान्ड पठाइदिने भन्दै पैसा लिइसकेपछि फरार भएकाले उनी विरुद्ध मदन राज मोक्तान सहित 17 जनाले उजुरी दिएका थिए। सोही उजुरीको आधारमा उनलाई पक्राउ गरिएको अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। उनलाई पक्राउ गरी उपस्थित गराउन वैदेशिक रोजगार विभागले प्रहरीलाई पत्रचार गरेको थियो। त्यसैले पक्राउ गरेर थप अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग ताहाचाल पठाइएको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमा मदिरा चोरी गरेको न्यूमा युवकको हत्या गरिएको छ। धनगढी उपमहानगरपालिका 16 बेहडा बाबा नजिकै बाँसको लाठी प्रहार गरी सोही ठाउँका 38 वर्षीय लालबहादुर थापाको हत्या गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले स्थानीय व्यापारी कृष्ण सेट्टीले बाँसको भाटाले प्रहार गरेपछि बेहोस भएका थापा मृत अवस्थामा फेला परेको जानकारी दिएका छन्। उनका अनुसार सोमबार दिउँसो मदिरा चोरी गरेको आरोपमा बाँसको भाटाले थापामाथि सेट्टीले कुटपिट गरेका थिए। कुटपिटबाट बेहोस भएका थापाको घरमा पुगेपछि मृत्यु भएको हो। बेहडा बाबामा पसल सञ्चालन गर्दै आएका सेट्टीले आफ्नो पसलबाट मदिरा चोरी गरेकाले थापामाथि कुटपिट गरेको स्वीकार गरेको प्रहरीको भनाई रहेको छ। सेट्टीलाई कैलाली प्रहरीले पक्राउ गरेको छ भने मृतक थापाको शव परीक्षणका लागि सेती प्रादेशिक अस्पतालमा राखिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। मुस्ताङको लोमान्थाङ गाउँपालिका स्थित कोरला नाका आगामी हप्ताबाट सञ्चालन हुने भएको छ। गाउँपालिकाका अध्यक्ष टसी नर्बु गुरुङले चिनिया पक्षबाट कार्तिक 27 गतेदेखि नाका सञ्चालन हुने जानकारी आएसँगै स्थानीयवासीमा खुसियाली छाएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको असोज पहिलो साता भएको भ्रमणको क्रममा चीनले कोरोला लगायत नेपालका 14वटा व्यापारिक नाका सञ्चालनमा ल्याउने तयारी भएको जानकारी प्राप्त भएको थियो। यसैगरी मुस्ताङ र चीनको स्वशासित क्षेत्र ढोङवासेनका जनप्रतिनिधि तथा सुरक्षा अधिकारीहरूबीच नाका सञ्चालन र व्यवस्थापनका विषयमा 4 पटक वार्ता भएको थियो। कोरोना महामारी फैलिएपछि विक्रमसम्म 2076 देखि कोरोला नाका पूर्ण रूपमा बन्द भएको थियो। यसअघिका वर्ष कोरोला नाकामा वर्षमा 2 पटक अन्तर्देशीय व्यापार मेला हुने गरेको थियो। संयुक्त राष्ट्र संघले आउँदो वर्ष दक्षिण सुडानमा 5 वर्ष मुनिका 16 लाख भन्दा बढी बालबालिका कुपोषणको शिकार हुने जोखिम रहेको जनाएको छ। संयुक्त राष्ट्र संघीय निकाय विश्व खाद्य कार्यक्रमले विज्ञप्ति निकालेर सन् 2024मा 5 वर्ष मुनिका 16 लाख भन्दा बढी बालबालिका कुपोषणबाट पीडित हुने अनुमान गरेको जानकारी प्राप्त भएको छ। सन् 2011मा सुडानबाट स्वतन्त्र भए यता विश्वको सबैभन्दा नयाँ देश दक्षिण सुडानले घातक द्वन्द्व, प्राकृतिक विपत्ति, आर्थिक बेचैनी र निरन्तर राजनीतिक कलहको सामना गर्दै आएको छ। देशका केही भागमा वर्षेनी बाढी आउने क्रम बढ्दै जाँदा जलमग्न क्षेत्रका बासिन्दाले खान पाउन समेत समस्या भोग्नु परेको छ। गएको वर्ष बाढीले जमिनको ठूलो भाग डुबाएकोमा सबैजसो मानिस विस्थापित भएका छन्। विश्व खाद्य कार्यक्रमले दक्षिण सुडानमा आएको बाढी र त्यसपछिको अवस्था जलवायु परिवर्तनको कारण प्रत्यक्ष भोगिरहेको ठूलो समस्या भएको बताएका छन्। दक्षिण सुडानका झण्डै 76% मानिसलाई मानवीय सहायता चाहिने संयुक्त राष्ट्र संघको भनाई रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।